जय शम्भु। टेक्निकल एनालाइसिस कोर्सको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामी एमएसिडी को बारेमा कुरा गर्नेछौँ। एमएसिडी लाई चाहिँ कतिपय ट्रेडर तथा इन्भेस्टरहरूले म्याकडी पनि भन्ने गरेको छन्। एमएसिडी को पुरा रूप भनेको moving average convergence and divergence भन्ने हुन्छ। एमएसिडी चाहिँ टेक्निकल एनालाइसिसको एकदमै लोकप्रिय र एकदम प्रभावशाली इन्डिकेटर हो। एमएसिडी लाई हामीले मोमेन्टम इन्डिकेटर भनेर पनि भन्छौँ। एमएसिडी को प्रयोग ट्रेन्डको दिशा पत्ता लगाउन, ट्रेन्डको स्ट्रेन्थ पत्ता लगाउन र चलिरहेको ट्रेन्ड कतिखेर रिभर्सल हुन्छ त्यो पत्ता लगाउन प्रयोग गरिन्छ। खासमा यो एकदमै महत्त्वपूर्ण किन छ भन्दा यसले ट्रेन्डको दिशा डाइरेक्सन पनि बताउने भयो, स्ट्रेन्थ पनि बताउने भयो र सम्भावित रिभर्सलहरू अहिले मार्केट बढिरहेछ भने अब घट्ने सम्भावना भएको पोइन्टहरू पनि बताउने भयो। र तपाईहरुले यो एमएसिडी इन्डिकेटरको भिडियोबाट एमएसिडीबाट कतिखेर बाई गर्ने र कतिखेर सेल गर्ने, प्रोफिट बुकिङ र स्टप लस कतिखेर गर्ने र यसबाट हामीले ट्रेन्डको दिशा कसरी पत्ता लगाउने, स्ट्रेन्थ, यो ट्रेन्डको स्ट्रेन्थ कतिको छ र स्ट्रेन्थ बढ्दैछ कि छैन, यो ट्रेन्ड अझै सस्टेन हुन्छ कि हुँदैन भनेर पत्ता लगाउने र अब यो ट्रेन्ड कतिखेर रिभर्सल हुन्छ भनेर पत्ता लगाउनको लागि हामीले यो भिडियोबाट सिक्छौँ। नेपालमा पनि धेरै ट्रेडर र इन्भेस्टरहरूले एमएसिडी को प्रयोग गरेको पाइन्छ, किनभने यसले ट्रेन्ड र मोमेन्टम दुवै देखाउँछ र यो एकदमै एकुरेसी राम्रो भएको इन्डिकेटर हो। अब हामी एमएसिडी को संरचनाको कुरा गर्छौँ। तपाईहरुले चार्टमा एमएसिडी लगाइसकेपछि यसमा एउटा निलो लाइन हुन्छ जसलाई एमएसिडी लाइन भनिन्छ। उदाहरणको लागि तपाईहरु यो चार्टमा हेर्न सक्नुहुन्छ, मैले यहाँ EBL को चार्ट निकालेको छु। अब यसमा हामीले एमएसिडी लगाउनको लागि यो इन्डिकेटर लगाउने ठाउँ भनेको यो एफएक्स भन्ने ठाउँ छ हैन। यसमा चाहिँ EBL आउँछ, यतापट्टि यो डे आएको छ अनि क्यान्डलस्टिक चार्टको सिग्नल आएको छ। यो एफएक्स भन्ने ठाउँमा क्लिक गरेर हामीले एमएसिडी लगाउन सक्छौँ। तपाईहरुले यसमा क्लिक गर्नु पर्यो अनि यहाँ एमएसिडी सर्च गर्नु पर्यो भने तपाईहरुको माथि नै आउँछ यो इन्डिकेटर। यसरी तपाईले तल लगाउनु भयो। अब यो इन्डिकेटरमा तपाईले यहाँ एमएसिडी को इन्डिकेटरमा हेर्न सक्नुहुन्छ, एउटा निलो लाइन छ जसलाई हामीले एमएसिडी लाइन भन्छौँ। अर्को यो ओरेन्ज कलरको लाइन छ जसलाई हामीले सिग्नल लाइन भन्छौँ। यसरी यो हरियो र रातो माथि तल गएको लाइनहरू बारहरू छ, यसलाई हामीले हिस्टोग्राम भन्छौँ। र यो बारहरू हरियो र रातो बारको बिचमा एउटा लाइन हुन्छ जसलाई हामीले यस्तो एउटा बिचमा लाइन हुन्छ, त्यसलाई हामीले जिरो लाइन भन्छौँ। यो एमएसिडी को संरचनाको कुरा भयो। अब हामी एमएसिडी को गणना यो चाहिँ कसरी निकालिन्छ अथवा यसको कसरी एमएसिडी बन्छ भन्ने विषयमा कुरा गर्छौँ। तपाईहरुलाई थाहा छ एमएसिडी को डिफल्ट सेटिङ चाहिँ 12, 26 र 9 हुन्छ। त्यसकै आधारमा एमएसिडी को गणना हुन्छ र डिफल्ट सेटिङ अनुसार एमएसिडी लाइन भनेको चाहिँ 12 पिरियडको EMA र 26 पिरियडको EMA मा जुन डिफरेन्स हुन्छ अथवा तपाईहरुले इन्डिकेटरबाट EMA लगाउनु भयो र 12 र 26 को लगाउनु भयो भने त्यसमा जुन फरक आउँछ त्यो नै एमएसिडी लाइन हुन्छ। एमएसिडी को सिग्नल लाइन भनेको चाहिँ 9 पिरियडको EMA जस्तै हो। तपाईहरुले चार्टमा 9 पिरियडको EMA लगाउनु भयो भने त्यो जता जता जान्छ एमएसिडी को सिग्नल लाइन पनि त्यही अनुसार मोमेन्टमहरू गरिरहेको हुन्छ। अर्को चार्टमा हुने एमएसिडी को हिस्टोग्राम भनेको एमएसिडी को सिग्नल लाइन र एमएसिडी लाइन बीचको डिफरेन्स हो भने जिरो लाइन चाहिँ मापन गर्नलाई एउटा सेन्टर बिन्दु तानिएको हो। जस्तै तपाईले यो चार्टमा हेर्न सक्नुहुन्छ, अब यो हिस्टोग्राम चाहिँ के भइरहेछ भने यतापट्टि जब यो दुईटा एमएसिडी लाइन र सिग्नल लाइनको बीचको डिफरेन्स बढिरहेछ यो हिस्टोग्राम बढ्दै गइरहेछ। जब यसको डिफरेन्स घट्न लाग्यो भने हिस्टोग्राम पनि घट्न लाग्छ। त्यसै गरी जब एमएसिडी लाइन चाहिँ सिग्नल लाइनभन्दा तल आउँछ हिस्टोग्राम तलपट्टि बन्न लागेको छ र यहाँ ग्याप बढ्दै गएको बेला हिस्टोग्राम ठुलो बन्दै गएको छ भने ग्याप घट्न लागेपछि हिस्टोग्राम सानो बन्दै जान्छ। अब तपाईले यसमा के बुझ्न सक्नुहुन्छ, एमएसिडी लाइन माथि छ भने हिस्टोग्राम हरियो बन्छ, माथितिरपट्टि बन्छ। एमएसिडी लाइन तलतिरपट्टि छ सिग्नल लाइन भन्दा भने हिस्टोग्राम तलपट्टि बन्छ, रातो बन्छ। र यदि एमएसिडी लाइन र सिग्नल लाइनको ग्याप बढ्दै गयो भने हिस्टोग्राम बढ्दै गएको देखिन्छ, यसले चाहिँ ट्रेन्डको स्ट्रेन्थ मजबुत हुँदै गइरहेको छ भन्ने बताउँछ भने यदि एमएसिडी लाइन र सिग्नल लाइन बिचको डिफरेन्स कम हुँदैछ भने हिस्टोग्राम बिस्तारै मधुरो हुँदै जान्छ अथवा सानो हुँदै जान्छ, यसले ट्रेन्डको स्ट्रेन्थ घट्दैछ भन्ने देखाउँछ। रातो एरियामा पनि त्यस्तै हो, डिफरेन्स बढ्दैछ भने हिस्टोग्राम ठुलो हुन्छ र यसले चाहिँ ट्रेन्डको स्ट्रेन्थ बढिरहेको देखाउँछ। यदि डिफरेन्स घट्न लाग्यो भने ट्रेन्डको स्ट्रेन्थ पनि कमजोर हुन लाग्यो भनेर हामीले बुझ्न सक्छौँ। अब हामी एमएसिडी को मुख्य सिग्नलको बारेमा कुरा गर्दैछौँ। एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट क्रस गरेर माथितिर गयो भने त्यो चाहिँ बाई सिग्नल हुन्छ। तपाईहरू यो मैले लेखेको किताबमा पनि हेर्न सक्नुहुन्छ, यहाँ एमएसिडी क्रसओभर भनेको छ र व्याख्यामा एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्छ भने त्यो चाहिँ बुलिस सिग्नल हो, बाई सिग्नल हो। यदि तपाईहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ अथवा यो किताब पढ्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। यही सोमबारदेखि हाम्रो नयाँ क्लास हुँदैछ। यदि क्लास जोइन गर्न भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्टको सबै भिडियो हेरेर त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू किताब चाहनुहुन्छ भने मैले यो भिडियो बनाइरहेको किताब चाहिँ सेयर बजारको गुरु मन्त्र भन्ने किताबको आधारमा हो। मैले आफैले लेखेको किताब हो। यदि तपाईँहरूलाई त्यो चाहिन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। म तपाईँहरूलाई वाट्सएपमा किताबको पिडिएफ पठाइदिनेछु र तपाईँहरूले यो किताब पढेर पनि सेयर बजारको बारेमा सिक्न सक्नुहुन्छ। हामीले के भनेको थियौँ भने एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्छ भने त्यो बुलिस सिग्नल हुन्छ। अब त्यसले चाहिँ बाई सङ्केत दिन्छ भनेर तपाईँले यही चार्टमा हेर्न सक्नुहुन्छ। जस्तै यहाँ एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेको पोइन्ट हेर्न सक्नुहुन्छ। यहाँनिर यो चार्टमा असार 18 गते क्रस गरेको छ। मैले तपाईँहरूलाई एउटा होरिजेन्टल लाइन बनाएर मार्क गरिदिन्छु। जस्तै यहाँनिर हेर्नु भने असार 18 गते चाहिँ एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस गरेर बाई सिग्नल दिएको छ। अब तपाईँहरूले त्यो दिन बाई सिग्नल दिएपछि असार 18 गते बाई सिग्नल दिएपछि तपाईँहरूले भ्याउनु भयो भने 18 गते नै बाई गर्नुहुन्छ, होइन भने 19 गते पनि बाई गर्न सक्नुभयो। मानौ तपाईँहरूले बाई सिग्नल दिएको भोलिपल्ट 19 गतेको दिनमा बाई गर्नुभयो र बाई गर्नुभयो चाहिँ 616मा बाई गर्नुभयो यो इबिएल। अब यसमा बाई गरिसकेपछि तपाईँहरूले स्टप लस राख्नु पर्यो। स्टप लस राख्नको लागि यो बाई सिग्नल दिनुभन्दा अगाडि कहाँदेखि बढ्न लागेको छ त्यही स्विङ लोमा स्टप लस राख्न सक्नुहुन्छ। अथवा हामीले 616मा बाई गरे पनि यो चाहिँ कहाँदेखि बढ्न लागेको थियो भन्दा 589देखि बढ्न लागेको थियो। त्यो भएर हामीले 589को पोइन्टभन्दा अलिकति तल अथवा त्यहाँ स्टप लस राख्यौँ। अब हामीले यहाँनिर बाई गरिसकेपछि यसको बाई सिग्नल दिएको भोलिपल्ट बाई गरिसकेपछि घटेर आयो भने 589भन्दा तल हामीले स्टप लस गर्छौँ र बढेर गयो भने हाम्रो यहाँ जति लस हुनसक्छ, यदि घट्दा कति लस हुनसक्छ भनेर हामीले यहाँ मापन गर्न सक्छौँ। मैले यहाँ प्राइस रेन्ज लगाएर मापन गर्ने भए ल, यदि हामीले बाई गरेको पोइन्टदेखि यदि स्टप लस भएको पोइन्टसम्म यदि स्टप लस हुन्थ्यो भने हामीलाई 4.3% अथवा 26 रुपियाँ लस हुन सक्थ्यो भने हामीले नाफा खाँदा यसको दुई गुणा बढेपछि प्रोफिट बुक गर्छौँ। 4.3% अथवा 26 रुपियाँ भनेको थियो भनेपछि हामीले 9% जति प्रोफिट मार्जिन लिनु पर्यो। यसरी 9% बढेर जाँदा चाहिँ 672तिर हुने रहेछ। यहाँबाट अब हाम्रो बढ्दै यसरी यहाँबाट बढ्दै गएर 672तिर गएपछि हामीले प्रोफिट बुक गर्थ्यौँ, निस्किन्थ्यौँ। अब यो सेल सिग्नलसम्म हामीले बेच्नको लागि कुर्नुपर्छ भन्ने चाहिँ होइन। सेल सिग्नल चाहिँ तपाईँको सर्ट सेलिङको लागि दिएको हो, यो बाई गरेर प्रोफिट बुक गर्नको लागि सेल सिग्नल दिएको होइन। कहिलेकाहीँ तपाईँले सेल सिग्नलसम्म कुर्नुभयो भने तपाईँलाई नाफा नआउने अथवा कम नाफा हुने हुनसक्छ। त्यो भएर आफूले रिस्क रिवार्ड रेसियो म्यानेज गर्ने हो, आफ्नो स्टप लस र टार्गेट अनुसार प्रोफिट बुकिङ गर्नुपर्छ। त्यसै गरी सेल सिग्नल चाहिँ कसरी आउँछ भन्दा जब एमएसिडी लाइन चाहिँ सिग्नल लाइनलाई क्रस गरेर तलतिर झर्छ अथवा हिस्टोग्राम रातो बन्न लाग्छ त्यो बेला सेल सिग्नल आउँछ। तपाईँले यो बुकमा हेर्न सक्नुहुन्छ, एमएसिडी लाइनले सिग्नल लाइनलाई माथिबाट तल क्रस गर्छ भने त्यो बेरिस सिग्नल हो, त्यसमा हामीले सेल सिग्नल अथवा सर्ट भनेको छ। अब तपाईँले यही चार्टमा इक्जाम्पल हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ भदौ 12 गते एमएसिडी लाइन सिग्नल लाइनभन्दा तल झरेको छ र त्यो बेलादेखि हिस्टोग्राम पनि रातो बनेको छ। भनेपछि तपाईँले यसरी गरी सेल सिग्नललाई यहाँ मार्क गर्न सक्नुभयो कतिखेर आएको थियो, योभन्दा हाम्रो भदौ 12 गते आएको थियो। अब तपाईँले हेर्नुभयो भने त्यही दिन होइन भने 13-14 गतेको दिन पनि सेल गर्न सक्नुहुन्छ। अब सेल गर्दा चाहिँ तपाईँले तल बाई गरेको सेयर सेल गर्ने भन्दा पनि सर्ट सेलको लागि भने हो। अब नेपालको मार्केटमा सर्ट सेल छैन, तर पनि हुन्थ्यो भने कस्तो इक्जाम्पल हुन्थ्यो भन्दाखेरि तपाईँको यो हाईभन्दा माथि अथवा हाईमा तपाईँले स्टप लस राख्नुहुन्थ्यो, लगभग 638तिर सेल गर्नुभएको हुन्थ्यो। स्टप लस तपाईँको यहाँनिर 6% हुन्थ्यो भने यहाँबाट तपाईँ क्यालकुलेट गरेर यसरी 12% यहाँबाट तपाईँ तलतिरको क्यालकुलेट गरेर यसरी 12% घट्यो भने यहाँ 12% यतातिर हुनेछ 561मा, यसरी एक्जिट गर्नुहुन्थ्यो। अब सर्ट सेल नभएको हुनाले तपाईँसँग अलरेडी सेयर छ र प्रोफिट बुक गर्न बिर्सिनुभयो भने त्यो अनुसार यसलाई सेल गर्ने अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। तर नर्मल्ली तपाईँले एमएसिडीमा तल बाई सिग्नल दिएर बाई गरेको सेयर चाहिँ सेल सिग्नल आएपछि सेल गर्ने भन्दा पनि आफ्नो प्रोफिट टार्गेट हिट गरेपछि अथवा स्टप लसभन्दा दुई गुणा नाफा भएपछि सेल सिग्नल गऱ्यो भने यसरी सेल गर्दा तपाईँहरूलाई नाफा हुने सम्भावना ज्यादा हुनसक्छ। यहाँ त्यसै गरी अर्को सिग्नल छ जिरो लाइन क्रसओभरको सिग्नल। यदि एमएसिडी लाइनले जिरो लाइनभन्दा माथि जान्छ भने त्यो चाहिँ बुलिस ट्रेन्डको सुरुवातको सङ्केत हुन्छ। यो चाहिँ हामीले माइनर ट्रेन्डको रूपमा लिन सक्छौँ र यो चाहिँ खरिदको सङ्केत हुन्छ। त्यो भनेको तपाईँले इक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै यतापट्टि हेर्नुभयो भने यो एमएसिडी लाइन चाहिँ जिरो लाइनभन्दा तल छ। जिरो लाइन भनेको कहाँनिर हुन्छ भने तपाईँले यतापट्टि एउटा लाइन ल्याएर राखिदिनु अनि यो लाइनलाई चाहिँ सेटिङमा गएर कोअर्डिनेट्समा गएर तपाईँले जिरो हान्नुभयो भने ठ्याक्क त्यो हरियो र रातो हिस्टोग्रामको बिचमा हुने लाइन हो। अब तपाईँले यहाँ हेर्नुभयो भने यता जुम गरेर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एमएसिडी लाइन भनेको निलो लाइन हो, पहिला तल छ र जुन दिन चाहिँ त्यो जिरो लाइन क्रस गर्यो त्यो दिन पनि तपाईँको बाई सिग्नल हुन्छ, त्यसले चाहिँ बुलिस ट्रेन्डको सङ्केत, यो चाहिँ माइनर ट्रेन्ड हो, प्राइमरी र सेकेन्डरी ट्रेन्ड होइन, र बुलिस ट्रेन्डको सङ्केत यहाँ गरेको छ। भनेपछि तपाईँले त्यो क्रसओभरमा पनि बाई गर्न सक्नुहुन्थ्यो। जस्तै यहाँनिर यसले बुलिस ट्रेन्डको सुरुवातको सङ्केत गर्यो, तपाईँले भोलिपल्ट अथवा पर्सिपल्ट बाई गर्न सक्नुहुन्थ्यो। अब यसरी बाई गर्दा तपाईँको स्टप लस भनेको जहाँदेखि बढ्न लागेको छ त्यसको लोभन्दा अलिकति तल यहाँ स्टप लस। अब तपाईँले यहाँ इन्ट्री गर्नुहुन्थ्यो भने भोलि अथवा पर्सिपल्ट, अब तपाईँले यहाँनिर क्यालकुलेट गर्नु कतिको रिस्क छ हैन, त्यो रिस्कको दुई गुणा हामीले टार्गेट राख्ने भनिसकेका छौँ। जस्तै यहाँदेखि यहाँसम्म क्यालकुलेट गर्दा 18 रुपियाँ अथवा 4% को रिस्क छ भनेपछि तपाईँले यहाँबाट 8% को टार्गेट राख्न सक्नुहुन्थ्यो। यसरी जाँदा 8% को टार्गेट यहीँ हिट भएको छ। यदि यहाँ हिट भएन भने पनि तपाईँको अलिकति करेक्सन आएर स्टप लस हिट नगरिकन बढेर गएको छ भनेपछि तपाईँले यतातिर 8%मा यहाँ 8%तिर प्रफिट बुक गर्न सक्नुहुन्थ्यो। त्यसै गरी एमएसिडी लाइन चाहिँ जिरो लाइनभन्दा तल क्रस गर्छ भने तपाईँले सेल सिग्नल लिन सक्नुहुन्छ। अब नेपालमा सर्ट सेल अप्सन छैन, तैपनि तपाईँले सेल सिग्नल लिएर त्यसको स्विङ हाईभन्दा माथि स्टप लस राख्ने। अब कहिलेकाहीँ चाहिँ तपाईँको यसरी बेरिस सिग्नल दिँदा अथवा स्विङ हाईभन्दा तल माथि स्टप लस राख्दा स्टप लसै 9-10% को ठुलो स्टप लस हुन्छ भने हामीले त्योभन्दा दुगुना टार्गेट एचिभ गर्न गाह्रो हुनसक्छ। त्यस्तो स्थितिमा हामीले त्यो ट्रेड छोडिदिन्छौँ, त्यो बेला ट्रेड गर्दैनौँ। उदाहरणको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ जिरो लाइन क्रस गरेको चाहिँ बेरिस क्रसओभर जिरो लाइनको भएको भनेको यो पोइन्टमा छ, अब तपाईँको असोज 8 गते छ। अब तपाईँले यदि यो असोज 8 गते अथवा 9 गते ट्रेड लिनुभयो र यहाँसम्मको माथिको स्टप लस राख्नुभयो भने त 16, 17, 18% स्टप लस हुन्छ। यसको दुगुना टार्गेट पनि हिट हुँदैन, त्यो रिजनेबल ट्रेड पनि हुँदैन। र कहिलेकाहीँ बाई सिग्नल दिँदा पनि धेरै बढेर गइसकेको हुनसक्छ, त्यो स्थितिमा पनि तपाईँको त्यो ट्रेड चाहिँ भ्यालिड हुँदैन। जस्तै कहिलेकाहीँ चाहिँ तपाईँको अब स्टप लसै धेरै ठुलो भइसक्छ। जस्तै यहाँनिर हेर्नु त जिरो लाइन क्रस गरेको छ माघ 9 गते, अब माघ 9 देखि यहाँसम्म जाँदा तपाईँको लगभग यहाँ त 5-6% को छ, ट्रेड गर्न सकियो। तर यसरी तपाईँले स्विङ लोसम्म नाप्दाखेरि स्टप लसै 8-9% सम्म हुने भयो भने पनि तपाईँहरूको लागि त्यो ट्रेड भ्यालिड हुँदैन, तपाईँहरूले अर्को अपर्च्युनिटी खोज्नुपर्ने हुन्छ। अब यहाँ अर्को पोइन्टमा हिस्टोग्रामको कुरो गरेको छ। यसरी हिस्टोग्राम बढ्दै पोजिटिभ हुन्छ भने बुलिस मोमेन्टम बढ्दैछ अथवा ट्रेन्ड बलियो हुँदैछ, बुलिस ट्रेन्ड बलियो हुँदैछ भनिन्छ। त्यसै गरी हिस्टोग्राम नेगेटिभतिर ठुलो हुँदैछ, रातो हिस्टोग्राम ठुलो हुँदैछ भने तपाईँको बेरिस ट्रेन्ड चाहिँ मजबुत हुँदैछ। अब हिस्टोग्राम सानो हुँदैछ, बुलिसतिर सानो हुँदैछ भने अब ट्रेन्ड रिभर्सलको सङ्केत हुनसक्छ अथवा ट्रेन्ड कमजोर भइरहेछ र बेरिसतिर कम हुँदैछ भने बेरिस ट्रेन्ड कमजोर भइरहेछ, अब रिभर्सल हुनसक्छ भन्छ। हामीले एमएसिडीमा गरेको ट्रेन्डको कुरा चाहिँ माइनर ट्रेन्ड हो, त्यो तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को डाइभर्जेन्सको कुरा छ हैन, मूल्यले नयाँ हाई बनाउँदा एमएसिडीले नयाँ हाई नबनायो भने बेरिस डाइभर्जेन्स हुन्छ। यस्तो स्थितिमा तपाईँहरूले स्विङ हाईभन्दा माथि स्टप लस राखेर सेल गर्नुपर्ने हुन्छ। अब हामीले यहाँनिर चार्टमा गएर हेर्न सक्छौँ। जस्तै तपाईँले यो प्राइसको दुईटा पोइन्टमा हेर्नुभयो भने एउटा चाहिँ यो साउन 6 गतेतिर अनि त्यसपछि अर्को चाहिँ भदौ 18 गतेतिर हेर्नुभयो भने प्राइस अलिकति माथि गएको छ, यो पोइन्टभन्दा यो पोइन्टमा प्राइस माथि गएको छ। अब यही दुईटा पोइन्टमा चाहिँ इन्डिकेटर एमएसिडी हेर्नुभयो भने तल गएको छ, यो पोइन्टदेखि यो पोइन्टसम्म प्राइस माथि जाँदा इन्डिकेटर तल गएको छ भने तपाईँले यो पोइन्टमा चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ, सेल गर्नुपर्ने हुन्छ। तपाईँको यो पोइन्टमा चाहिँ सेल गर्नुपर्ने हुन्छ। यो हाईभन्दा माथि स्टप लस राख्ने, यतातिर सेल गर्नुभयो भने यसको दुगुना टार्गेट घट्ने सम्भावना धेरै हुन्छ। यसरी तपाईँले बेरिस डाइभर्जेन्समा के हुनु पर्यो, प्राइसले हायर हाई बनाउँछ, इन्डिकेटरले लोवर हाई बनाउँछ भने बेरिस डाइभर्जेन्स हुन्छ। अब अर्को हामीले बुलिस डाइभर्जेन्सको इक्जाम्पल पनि हेर्न सक्छौँ। बुलिस डाइभर्जेन्स ठ्याक्क त्यसको उल्टो हो। तपाईँको के गर्छ भने प्राइसले चाहिँ लोवर लो बनाउँछ तर इन्डिकेटरले हायर लो बनाउँछ भने बुलिस डाइभर्जेन्स हुन्छ। तपाईँले यहाँनिर बुलिस डाइभर्जेन्सको इक्जाम्पल हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको मङ्सिर 18 गतेदेखि यहाँसम्म गयो भने तपाईँको फागुन 13 गतेसम्म प्राइस चाहिँ तल आएको छ। अब त्यही पोइन्टमा चाहिँ इन्डिकेटर हेर्नुभयो भने यो पोइन्टदेखि यो पोइन्टसम्म माथि नै बसेको छ। प्राइसले लोवर लो बनायो, इन्डिकेटरले हायर लो बनायो भने यो चाहिँ बुलिस डाइभर्जेन्स हुन्छ। यस्तो बेलामा तपाईँले यो स्विङ लोभन्दा तल स्टप लस राखेर बाई गर्नु पर्यो, जतिको स्टप लस हुन्छ त्यसको दुई गुणा टार्गेट। लोकप्रिय एमएसिडी ट्रेडिङ रणनीति भन्छ। तपाईँहरूको अब ट्रेड गर्नको लागि लोकप्रिय रणनीतिहरू यहाँ दिएको छ। त्यही अघि माथि भनेकै कुरामा तपाईँहरूले ट्रेड सेटअप बनाउने हो। पहिलो भन्छ बाई सिग्नल आउनको लागि एमएसिडी लाइन सिग्नल लाइनभन्दा माथि गयो भने बाई गर्ने हैन। अब त्यसको स्टप लस चाहिँ स्विङ लोमा हुन्छ र तपाईँको स्टप लस जति हुन्छ त्यसको दुई गुणा टार्गेट राखेर प्रफिट बुक गर्नु पर्यो। सेल सिग्नल आएपछि प्रफिट बुक गर्ने भनेको होइन। यो बाई सिग्नल चाहिँ जिरो लाइनभन्दा माथि भए झन् राम्रो हुन्छ, तर जिरो लाइनभन्दा तल पनि बाई सिग्नल आयो भने तपाईँले क्यान्डल स्टिक हेरेर स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। अब एमएसिडी लाइन चाहिँ सिग्नल लाइनभन्दा तल गयो भने सेल गर्नु पर्यो। अब तपाईँको नेप्सेमा सर्ट सेलको अप्सन छैन, त्यो भएर यो चाहिँ तल बाई गरेको सेयर यो सेल सिग्नल आएपछि सेल गर्ने भनेको होइन, तपाईहरुले यसो गर्नुभयो भने तपाईहरुलाई उचित प्रोफिट नहुन सक्छ, त्यो कुरामा तपाईहरु सजग रहनु पर्यो। अर्को भनेको जिरो लाइन क्रसओभरको कुरा गरेको छ। अब यसमा तपाईले यदि एमएसिडी लाइनले जिरो लाइनभन्दा माथि क्रस गर्यो भने तपाईले बाई गर्नु पर्यो त्यसमा हैन, अथवा बुलिस क्रसओभर पनि भएको छ भने झन् राम्रो। अब तपाईले यस्तोमा चाहिँ क्यान्डलस्टिक प्याटर्न सपोर्ट पनि हेर्नुभयो भने राम्रो। यदि सपोर्टको नजिकै त्यस्तो सेटअप बनेको छ, क्यान्डलस्टिक पनि बुलिस बनेको छ भने अझै कन्फर्मेसन हुन्छ। त्यसै गरी एमएसिडी चाहिँ जिरो लाइनभन्दा तल गयो, त्यो तल बेरिस क्रसओभर भयो भने सेल सिग्नल गर्नुभयो भने यसले चाहिँ फल्स सिग्नल कम गर्छ भनेर भनेको छ। अर्को डाइभर्जेन्स, तपाईहरुले बुलिस डाइभर्जेन्समा बाई गर्ने। बुलिस डाइभर्जेन्समा के हुनु पर्यो, मूल्यले लोवर लो बनाउँछ, एमएसिडीले हायर लो बनाउँछ, त्यो भनेको बुलिस डाइभर्जेन्स, त्यो बेला बाई गर्नु पर्यो। बेरिस डाइभर्जेन्समा मूल्यले हायर हाई बनाउँछ, एमएसिडीले लोवर हाई बनाउँछ, त्यो बेला सेल गर्नु पर्यो। यसमा तपाईले भोल्युम र सपोर्ट रेजिस्टेन्सको पनि कन्फर्मेसन लिनुभयो भने राम्रो हुन्छ भनेर भनेको छ। अब यसको त्यही अहिलेको इक्जाम्पल हो, जस्तै तपाईले यहाँ मूल्यले यहाँ लोवर लो बनाएको छ हैन, अब एमएसिडीले हायर लो बनायो भने तपाईहरुले बाई गर्नु पर्यो। अब बाई गर्दा चाहिँ तपाईहरुको यो स्विङ लो भन्दा तल स्टप लस हुन्छ, त्यो डाइभर्जेन्स बनाएपछि तपाईले यहाँ बुलिस क्यान्डल बनेपछि बाई गर्न सक्नुहुन्थ्यो। स्टप लस हेर्नुभयो भने यहाँ लगभग 3% को स्टप लस छ भने तपाईले माथि 6% को टार्गेट लिन सक्नुहुन्छ। बढ्न त धेरै बढेर गएको छ, हामीले धेरै बढेको देखेर लोभ गर्ने होइन। स्टप लसभन्दा 2 गुणा अथवा कहिलेकाहीँ 3 गुणा पनि राख्न सकिन्छ। ट्रेन्ड कतिको मजबुत छ भन्ने कुरा पनि तपाईले हेर्नुपर्छ। नर्मल्ली 2 गुणामा तपाईले स्टप लसभन्दा 2 गुणामा टार्गेटमा ट्रेड गर्न सक्नुभयो भने पनि तपाईको 10 चोटिमा 5 चोटि नाफा, 5 चोटि घाटा हुँदा पनि तपाईँ प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ। र धेरै जस्तो ट्रेडमा चाहिँ तपाईले इन्डिकेटर फलो गर्दा पनि 10 चोटिमा 5 चोटि नाफा गर्न चाहिँ त्यति गाह्रो कुरा होइन। त्यस्तै गरी तपाईँ यहाँ बेरिस डाइभर्जेन्सको इक्जाम्पल हेर्न सक्नुहुन्छ। प्राइसले हायर हाई बनाउँदा एमएसिडीले लोवर हाई बनाएको छ, यो बेलामा तपाईले सेल गर्नु पर्यो। अब नेपालमा सर्ट सेल छैन, त्यो भएर तपाईसँग अगाडिदेखिको सेयर सेल गर्न बाँकी छ भने त्यो बेला सेल गर्ने भनेर पनि बुझ्न सक्नुहुन्छ। अब तपाईले आरएसआई र एमएसिडी मिलाएर पनि ट्रेड गर्न सक्नुहुन्छ। यसले चाहिँ कस्तो स्थिति भन्छ भने एमएसिडी को बुलिस क्रसओभर आयो र त्यो बेलामा आरएसआई पनि 50 भन्दा माथि छ अथवा ओभरसोल्डबाट तलबाट 30 भन्दा तलबाट माथितिर फर्केको छ भने त्यो बेला बाई सिग्नल लिँदा तपाईको विन रेट ज्यादा हुन्छ। यसले चाहिँ 70% भन्दा ज्यादा विन रेट दिन सक्छ। अब तपाईले यसको लागि चाहिँ ब्याक टेस्टहरू पनि गरेर चेक गर्न सक्नुहुन्छ। यो मैले चेक गरेर लेखिसकेको ब्याक टेस्ट हो। अब केही एमएसिडी प्रयोग गर्दा तपाईले ध्यान दिनुपर्ने कुराहरू छ। पहिलो कुरा त एमएसिडीबाट बाई सिग्नल लिँदाखेरि तपाईले सपोर्टको नजिकै र बुलिस क्यान्डल पनि बनेको छ, भोल्युमले पनि सपोर्ट गरेको छ भने त्यसमा प्रोफिट हुने सम्भावना ज्यादा हुन्छ। त्यसै गरी सेल गर्दा रेजिस्टेन्सको नजिकै बेरिस क्यान्डलस्टिक कन्फर्मेसन हेऱ्यो भने त्यो कन्फर्मेसन हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको एमएसिडीलाई तपाईले भोल्युम, क्यान्डलस्टिक र सपोर्ट रेजिस्टेन्सको साथसाथै आरएसआईसँग पनि मिलाएर प्रयोग गर्नुभयो भने तपाईको एकुरेसी बढेर जान्छ। आरएसआईको भिडियो म यो पछिको अर्को भिडियोमा बनाउनेछु। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा भनेको एमएसिडीलाई तपाईले डेली र विकली चार्टमा प्रयोग गर्नुभयो भने सक्सेस हुने चान्स ज्यादा हुन्छ। त्योभन्दा कम टाइम फ्रेमको आवरली अथवा 4 आवरको होइन अथवा 2 आवरको अथवा 15 मिनटको चार्टमा एमएसिडी प्रयोग गर्दा सक्सेस रेसियो कम हुन सक्छ। मैले अघि पनि भने एमएसिडी प्रयोग गर्दा तपाईले भोल्युमको कन्फर्मेसन, क्यान्डलस्टिकको कन्फर्मेसन र सपोर्ट र रेजिस्टेन्सको कन्फर्मेसन, बाई गर्दा सपोर्टको नजिकै बाई सिग्नल आयो भने भ्यालिड हुन्छ, सेल गर्दा रेजिस्टेन्सको नजिकै सेल सिग्नल आयो भने भ्यालिड हुन्छ। यो सबै प्रयोग गर्नुभयो भने तपाईहरुले लस गर्ने सम्भावना कम हुन्छ। र तपाईहरुले एमएसिडी को लागि चाहिँ डिफल्ट सेटिङै प्रयोग गर्नुभयो भने त्यो बेटर हुन सक्छ। अर्को सेटिङ प्रयोग गर्दा तपाईहरुले स्ट्र्याटेजी नै पुरै अर्को बनाउनु पर्ने हुन्छ, त्यसको एकुरेसी ब्याक टेस्ट गर्नुपर्ने हुन्छ। त्यो भएर ज्यादातर समयमा तपाईहरुले डिफल्ट सेटिङ प्रयोग गर्नुभयो, खास गरी डेली र विकली टाइम फ्रेममा। अब तपाईले लोवर टाइम फ्रेम छ भने तपाईहरुले आफैले ब्याक टेस्ट गरेर सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ, तर नेपालमा इन्टरडे ट्रेड छैन, त्यो भएर तपाईले डिफल्ट सेटिङमै डेली र विकली टाइम फ्रेममा प्रयोग गर्नुभयो भने ज्यादा राम्रो रिटर्न आउँछ। यसको ब्याक टेस्टिङ पनि गरेर हेर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने एमएसिडी चाहिँ ल्यागिङ इन्डिकेटर हो। यसले बढ्न केही सुरु गरिसकेपछि मात्र बाई सिग्नल दिन्छ भने घट्न सुरु गरिसकेपछि मात्र सेल सिग्नल दिन्छ। त्यो भएर तपाईहरुले यसमा चाहिँ बाई सिग्नल दिएपछि बाई गर्ने र सेल सिग्नल दिएपछि सेल गर्ने गर्दा कहिलेकाहीँ तपाईको बाई भनेको टाइममा बाई गर्यो, सेल भनेको टाइममा सेल गर्यो, लस पनि हुनसक्छ। त्यो भएर तपाईले बाई भनेको टाइममा बाई गर्दाखेरि त्यसको स्टप लस कति हुन्छ त्यो हेर्नुपर्छ। अनि स्टप लस हेरेर त्यसको 2 गुणा टार्गेट राखेर सेल गर्नुभयो भने तपाईहरुले उचित प्रोफिटमा निस्किन सक्नुहुन्छ। यो चाहिँ तपाईलाई बाई भनेको सेयर बाई गर्ने र सेल भनेको सेयर सेल गर्ने भन्ने सिग्नलको रूपमा पनि कतिले बुझ्छन् र त्यो बुझ्दा पनि एकदम गलत बुझाइ हुन्छ भन्ने चाहिँ होइन। तर सेल भनेको चाहिँ सर्ट सेलको लागि दिएको हो भने बाई भनेको चाहिँ बाई पोजिसनको लागि दिएको हो। अब नेपालमा सर्ट सेल छैन भने तपाईले त्यो सेल पोजिसनलाई चाहिँ भएको सेयर सेल गर्ने भनेर बुझ्दा गलतै हुन्छ भन्ने चाहिँ होइन, तर त्यसरी गर्दाखेरि उचित मात्रामा प्रोफिट गर्न सकिँदैन। त्यो भएर तपाईले आफूले टार्गेट राखेर रिस्क रिवार्ड म्यानेज गरेर नै ट्रेड गर्नुपर्ने हुन्छ। हाम्रो नयाँ टेक्निकल एनालाइसिसको क्लास चाहिँ यही सोमबारदेखि सुरु हुँदैछ। तपाईहरू पनि टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ र सेयर बजारमा ट्रेड गर्न चाहनुहुन्छ भने हामीसँग क्लास लिन सक्नुहुन्छ। त्यो क्लासमा जोइन गर्नको लागि यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो वाट्सएप नम्बरमा मलाई म्यासेज गर्न सक्नुहुनेछ। यदि तपाईहरू क्लास जोइन गर्न भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्सको प्लेलिस्ट हेरेर पनि सेयर बजारको बारेमा सिक्न सक्नुहुनेछ, अथवा मैले लेखेको किताब सेयर बजारको गुरु मन्त्र पढेर पनि सिक्न सक्नुहुन्छ। किताब प्राप्त गर्नको लागि मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। मैले तपाईहरूलाई वाट्सएप मार्फतै किताब उपलब्ध गराइदिनेछु। किताब अहिले पिडिएफमा मात्र छ। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।